हेभीवेट उम्मेद्वारका कारण चर्चाको शिखरमा पुगेको चितवन निर्वाचन क्षेत्र नम्बर ३ मा राजनीतिक दलहरूले आचारसंहिता उल्लंघन गरेका छन्। क्षेत्र नम्बर ३ मा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन बीच आचारसंहिता उल्लंघनमा प्रतिस्पर्धा नै भएको छ। आचारसंहिताले व्यवस्था गरे बमोजिम कुनै पनि सार्वजनिक स्थानमा झण्डाहरू राख्न पाइँदैन।
आचार संहिताले व्यवस्था गरेको छ। त्यो सबै राजनीतिक दललाई पनि थाहा छ, व्यक्तिलाई पनि थाहा छ, मतदातालाई पनि थाहा छ। त्यो कुनै पनि हालतमा सार्वजनिक ठाउँमा मठ मन्दिरहरूमा राख्न नपाइने चिज हो। यदि कसैले त्यस्तो राखेको छ भने त्यसलाई जो कसैले पनि हटाइदिँदा हुन्छ र यदि मान्छेले व्यक्ति विशेषले हटाउन सकेनन् भने त हाम्रो आचार संहिता अनुगमन अधिकारीहरू छन्, उनीहरू गएर हटाइन्छन्। हामीले त्यो खबर पाउनुपर्छ, त्यो कहाँ त्यस्तो भएको छ भन्ने कुरो।
क्षेत्र नम्बर ३ मा वाम गठबन्धनबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तथा लोकतान्त्रिक गठबन्धनको तर्फबाट बहालवाला मन्त्री विक्रम पाण्डे उम्मेद्वार बनेका छन्। निर्वाचन आचार संहिता २०७२लाई जिस्काउने गरी गतिविधिहरू भइरहेका भए पनि निर्वाचन अधिकृतको कार्यालय भने बेखबर छ।
आचार संहिताको अनुगमन सम्बन्धमा निर्वाचन अधिकृतको कार्यालय धेरै ध्यानाकर्षण भएको छ र पटक पटक अनुगमन पनि भइरहेको अवस्था छ। निर्वाचन आयोगबाट पनि अनुगमन प्रमुखको रूपमा सहसचिव स्तरका कर्मचारीहरू खटिएर आइसक्नु भएको छ। उहाँहरूले फिल्ड निरीक्षण पनि गरिरहनु भएको अवस्था छ। त्यसैले आचार संहिता भने जस्तो उल्लङ्घन भएको भनेर हामी कहाँ लिखित कम्प्लेन आइसकेको अवस्था पनि छैन।
निर्वाचनलाई मर्यादित र सभ्य बनाउनतर्फ कुनै पनि दलका उम्मेद्वारले आचार संहिताको खिल्ली उडाइरहेका छन्। साना राजनीतिक दलले भन्दा पनि ठूला राजनीतिक दलले सबैले देख्ने गरी आचार संहिता मिचेर काम गर्दा समेत निर्वाचन आयोग भने लिखित उजुरीको प्रतीक्षामा बसेको छ। आनन्द पोखरेल, चितवन।